देश विदेशको ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ Nepal Fun Time YouTube channel. Bikram Chand विप्लव समूहलाई सरकारले राजनीतिक अथवा आपराधिक समूह भन्दै प्रतिबन्ध लगाएपछि सरकारले विप्लवका कार्यकर्ता र नेतालाई जहाँ भेट्यो त्यहीँ समात्नु भनी प्रहरी परिचालन गरिसकेको छ। सरकारको यस्तो प्रकारको निर्णयले राजनीतिक तरङ्ग ल्याई यति बेला देश युद्धमा त फस्ने होइन भन्ने त्रास सर्वसाधारणमा फैलिएको छ। वार्ता र सहमतिको बाटो छोडेर आक्रमणमा जाने सरकारी निर्णयको आलोचना भइरहेको छ। सरकारको निर्णयको सामु अब विप्लवको निर्णय के होला र विप्लवसँग हात हतियार कति होला भन्ने सर्वसाधारणको चासो रहेको छ। जब शान्ति प्रक्रियामा आएपछि तत्कालीन विद्रोही माओवादी र सरकारबीच बृहत शान्ति सम्झौता भएको थियो। 2063 मङ्सिर 5 गते भएको त्यो सम्झौता अनुसार माओवादीसँग भएका हात हतियार सरकारलाई बुझाउनु पर्ने थियो। माओवादीसँग लगभग 7,000 आधुनिक हात हतियार थियो, तर 3500 मात्र हात हतियार सरकारलाई बुझायो। माओवादीले त्यति बेला माओवादीको शीर्ष नेताहरूकै आन्तरिक सल्लाह अनुसार आधी हात हतियार लुकाएका थिए। बाँकी हात हतियार खोज्न कसैले चासो दिएका थिएनन्, किनभने माओवादीकै आफ्नै सरकार बनेको थियो त्यति बेला। अहिले विप्लवसँग लगभग 1500 हात हतियार रहेको छ। केही हात हतियार काम नलाग्न सक्ला, तर पनि युद्धको तयारीमा विप्लव लागेको समाचार सुन्न पाइन्छ। विप्लवका एकजना नेतालाई प्रहरीले पनि समातेको छ। सरकारले प्रतिबन्ध लगाएपछि विप्लवले अब के गर्ला र भन्ने अब जनचासो रहेको